By
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी मुलुकको विशेष गरी यो दुई तिहाईको सरकार छ, रासोपाको बालेन सरकार छ, युवाहरूको वर्चस्व छ यो सरकारमा। युवाको नेतृत्वले जुन जसरी कार्यक्रमहरू सार्वजनिक गरेको छ, आर्थिक कार्यक्रम जुन 18वटा प्रतिज्ञा पत्र भनेको छ, जसमा चाहिँ आर्थिक वृद्धि दर 7% को हिसाबले चाहिँ वृद्धि गर्ने भनेका छन्। त्यसै गरी प्रति व्यक्ति आयका कुराहरू, डलरका कुराहरू, रोजगारका कुराहरू र सँगसँगै देशमा उत्पादनका कुरा, कृषिका कुरा, पर्यटन लगायतका आर्थिकसँग आय आर्जनसँग जोडेका ती क्षेत्रहरूलाई चाहिँ यो सरकारले विशेष गरी 100वटा शासकीय सुधारका कार्यक्रम भनेर जसरी सार्वजनिक गरेको छ, प्रतिज्ञा पत्र भनेर जसरी कार्यक्रमहरू अगाडि ल्याएको छ, यो सरकार बनेको लगभग लगभग एक महिना पुग्न लागेको छ। यो हिसाबमा चाहिँ बालेन सरकार कता जाँदैछ, बालेन सरकारले जसरी यी आर्थिक गतिविधिका कार्यक्रमहरू सार्वजनिक गरेको छ, यसले साँच्चीकै मुलुक समृद्धिको बाटोमा, आर्थिक क्रान्तिको बाटोमा, अर्थतन्त्रलाई बलियो तङ्ग्र्याउने बाटोमा जान सक्छ या सक्दैन र कस्ता कस्ता विषयवस्तुमा अझ बढी यो सरकारले चाहिँ जोडिएर जानुपर्छ। आज हामी आर्थिक गतिविधि त छँदैछ, समसामयिक र राजनैतिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ राजनैतिक विश्लेषक हुनुहुन्छ प्रकाश रायमाझीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब बालेन सरकारबाट म चर्चा परिचर्चा गर्न चाहन्छु होइन, एउटा राजनीतिक विश्लेषकको आँखाले हेर्ने हो भने यो बालेन सरकार यहाँलाई कस्तो लागिरहेछ?
अब समग्रमा अहिले यो सरकारलाई हामीले मूल्याङ्कन गर्ने अवस्था छैन। भर्खर काम गर्न उहाँहरू अगाडि बढिरहनु भएको छ र मुलुकको अर्थतन्त्र एकदम डामाडोल थियो। हिजोको राजनीतिक दलहरूले खोक्रो बनाएको छ। अब यो अक्रान्त बनेको अवस्था छ। अर्थतन्त्र डामाडोल, भ्रष्टाचार, कुशासन, यी जम्मै कुराले गर्दाखेरि अहिलेको सरकारले यो सफा गर्नैको लागि पनि केही समय लाग्छ। यो तत्कालै चाहिँ यो हामीले अपेक्षा गरे जस्तो जातिको छडले चाहिँ परिवर्तन आउँदैन। त्यसको लागि धैर्यता चाहियो। हाम्रा चाहिँ जनताको विश्वासको वातावरण सिर्जना गर्नु पर्यो, प्रशासन यन्त्रले सहयोग गर्नु पर्यो। अहिले मलाई लाग्छ यो प्रशासन यन्त्र एकदमै कमजोर छ, भ्रष्ट छ र यसलाई सुधार गर्नको निमित्त पनि सरकारलाई केही समय लाग्छ। अब सरकारले पनि कसरी जाने हो, विश्वासमा कर्मचारीलाई लिनु पर्यो र अनि आम नागरिकलाई पनि एउटा अनुभव हुने गरी अहिले चाहिँ जुन किसिमको एउटा महँगी छ, अब जुन किसिमको अहिले मध्यपूर्वको लडाइँको कारणले विविध कारणले बढ्दै गएको छ, यो महँगीलाई पनि कसरी चाहिँ हामीले सम्बोधन गर्ने हो।
हजुर
दैनिक हातमुख चाहिँ जोड्नै नसक्ने अवस्थामा चाहिँ जनता पुग्दैछन्। अब यो सरकारको कारणले भइरहेको होइन।
हजुर।
अब राजनीतिक दलहरूले के गर्छन् भन्दाखेरि यो सरकारमाथि आक्षेप लाउँछन् हिजोको राजनीतिक दलहरूले, त्यो होइन नि। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले मूल्य वृद्धि भइरहेछ, तर त्यो मूल्यलाई कसरी समायोजन गर्दै जाने, सरकारी खर्च घटाउने र उत्पादनशील कार्यमा लगाउने, विकासतर्फ हामी कसरी अगाडि बढ्ने, यो कुरो जुन सरकारले अगाडि ल्याउन खोजेको छ त्यसमा सबैले हातपाल गरिदियो भने अहिले टिप्पणी गर्ने भन्दा पनि सहयोग गर्नुपर्छ र एकाकार भएर अगाडि बढ्दै गयो भने यो बालेन सरकारले एउटा राम्रो मौका चाहिँ पाउँछ।
भनेपछि जादुको छडीमा भन्दा पनि जसरी सरकारले एक्सन देखाइरहेछ नि, एक्सनसँग आतङ्क पनि फैलायो भन्ने खालको आरोप पनि लागेको छ कि?
यो त अलिकति उहाँहरूमा अलिकति यो हडबरपन पनि देखियो, अलि यो परिपक्वता पनि देखिएन। किनभने नेपालको अनुभवको कमी भन्दा पनि नेपाल नेतृत्व त अब सिक्दै जाँदाखेरि सबैलाई अनुभव गर्दै जान्छन्, तर हाम्रो प्रशासनिक संरचना त्यस्तै छ, हाम्रो कानुनहरू पनि त्यस्तै छ।
के अनुभवको कमी हो युवामा? युवा नेतृत्व छ।
अनि यो मान्छेलाई अप्ठ्यारो पार्ने, अब नयाँ चाहिँ पिँढीलाई अगाडि बढ्नै नदिने भन्ने खालको एउटा जन्जिर लाएर तान्नुपर्छ भन्ने खालको एउटा मानसिकताले ती पुराना राजनीतिक दलका मान्छेहरू यद्यपि हरेक ठाउँमा छन्।
हजुर
अहिले तपाईँ न्यायालयकै कुरा गर्नुहुन्छ भने पनि पुरै राजनीतिक चाहिँ करण गरिएका हिजोका मान्छेहरू छन्, जो सांसद भएका मान्छे, एमालेमा लोयल भएका मान्छे, अरू पार्टीमा भएका, जसले यो सरकार असफल होस्, कहाँनिर यो सरकारलाई चाहिँ कमजोर बनाउन सकिन्छ, कहाँनिर कानुनी रूपमा त्रुटि देखाउन सकिन्छ र यसलाई कमजोर, त्यो किसिमको प्रयत्नमा लागेको सरकार छ। त्यो सरकारलाई चुनौती छ। त्यसैले बालेनमाथि धेरै चुनौती छ र यो चुनौती सामना गर्नुको निमित्त पहिलो कुरो त उहाँहरू आफै इमान्दार हुनु पर्यो।
हजुर।
अहिले तपाईँको देखिरहनु भएको छ सबैभन्दा ठुलो नेपालको अर्थतन्त्रमा मौलाएको बिचौलियाकरण। यो 46-47 पछिको राजनीतिक परिवर्तनसँगै एउटा बिचौलियाकरण आयो र बिचौलियाकरणले यति हाबी भयो कि नेपालको राज्य सत्ता व्यवस्था नै परिवर्तनदेखि लिएर आमूल क्षेत्रमा बिचौलियाकरण गरिदियो, जसले गर्दाखेरि नेपाली जनतामा नैराश्यता आयो।
आर्थिक गतिविधि त एउटा सुस्त थलै परेको छ नि अहिले हेर्ने हो भने त।
अर्थतन्त्र पनि सुस्तायो, त्यो बिचौलियाको हातमा गयो, अनि न्याय कानुन पनि बिचौलियासँग खरिद गर्नुपर्ने भयो र हर क्षेत्रमा बिचौलियाकरण भयो। राजनीतिको नेतादेखि लिएर सर्वसाधारण एउटा गाउँको एउटा सामान्य नागरिकसम्म पनि बिचौलियासँग समन्वय गर्नुपर्ने अवस्था सिर्जना गर्यो।
तपाईँ एउटा आर्थिक जानकार पनि हो होइन, देशको अर्थतन्त्र यो दुई तिहाईको सरकारले बोक्न सक्छ?
अब यो अर्थतन्त्र भने कसैले बोक्नै पर्दैन। हेर्नुहोस्, नेपालको जस्तो अर्थतन्त्र जस्तो राजस्वले जति धान्छ त्यसमा वैदेशिक सहायताहरू आउँछ र हामीले यसरी सरकारी खर्चलाई कम गर्दै जाने हो। अब साँच्चै भन्नु अहिलेको चाहिँ आधुनिक चाहिँ यो नेपालको परिवेशमा विश्व अर्थतन्त्रमा आएको परिवर्तन र अहिले जुन किसिमको एउटा विश्व राजनीतिमै आर्थिक परिवर्तनसँग जोडिएर आइरहेको छ।
अच्छा।
अब राजनीतिक परिवर्तनसँग अर्थतन्त्र पनि जोडिन्छ। यो मध्यपूर्वमा भइरहेको युद्धको कारणपछि अहिले धेरै परिवर्तन आइरहेको छ र यो परिवर्तनलाई हामीले एउटा अवसरको रूपमा लिने हो भने हाम्रो देशभित्रको संरचनाहरूलाई जुन किसिमको बढी खर्चिलो छ, भड्किलो छ, राजनीतिक चाहिँ हिजो पृष्ठपोषणको लागि ल्याइएको छ, आवश्यकता थिएन, त्यो संशोधन गर्न सकिन्छ। जस्तै यहाँलाई उदाहरणको लागि भनौँ, सङ्घीयता नेपालको आवश्यकता होइन, होइन? हामी सङ्घीयताले नेपाललाई के विकासभन्दा खर्च बढी दियो नि त, होइन? राजनीतिक भर्ती केन्द्र भयो, त्यो विवादको केन्द्र बन्यो, त्यसले विकास निर्माणलाई पनि सहयोग गर्न सकेन। अहिले सबभन्दा बढी स्थानीय निकाय र प्रदेश सरकारकै चाहिँ कमजोरी देखिन्छ, भ्रष्टाचार पनि तिनीहरू नै बढी गरिरहेछन्।
अच्छा।
अनि यसले के गर्दा विकासलाई बाधक बनिदिएको छ। त्यसैले यो संरचनालाई पनि हटाएर प्रत्यक्ष रूपमा चाहिँ नि जनतालाई विकासका चाहिँ कार्यहरूमा जोड्दै जाने, होइन? हाम्रो विद्युत क्षेत्रहरू छ, अरू चाहिँ नि मतलब कृषिमा जोड्ने, ऊर्जा त हाम्रो नेपालको सबभन्दा महत्त्वपूर्ण कुरो हो।
ऊर्जाका क्षेत्रहरू।
त्यसको साथसाथै अहिले पर्यटनको कुरा गर्नुभयो यहाँले। अब पर्यटनको पनि अब हामीले धार्मिक पर्यटनलाई बढी जोड दिनुपर्छ, किनभने नेपालको त पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो। अब यो चाहिँ बुद्धको सबैलाई थाहा छ, गौतम बुद्ध अनि लुम्बिनी, यी तमाम कुराहरू चाहिँ हाम्रो प्याकेजमा हाम्रो टुरिज्मको डेभलप गर्दाखेरि धार्मिक पर्यटनलाई पनि लानुपर्छ सँगसँगै, जसले नेपालको अर्थतन्त्रलाई राम्रै सपोर्ट पुग्छ र त्यो पक्षमा पनि हामी अगाडि बढ्नुपर्छ।
अच्छा।
र अर्को कुरो हामीले सङ्घीयता लगायतका चाहिँ खर्च धान्ने, जस्तै अब यो भाषा आयोग भनेको छ, होइन, जनजाति आयोग आदि इत्यादि हरेक आयोगहरू छन् नि, यो आवश्यकता छ कि छैन? संविधानले जुन परिकल्पना गरेको छ त्यो काम भएको छ कि छैन? अब संविधानले नै जुन किसिमको हिजो कल्पना गरेको कुरो अब बाधक छ भने त्यो संविधानलाई पनि संशोधन गरेर अगाडि जान सकिन्छ, होइन? हामी त मुलुक सुहाउँदो बनाउनु पऱ्यो, हाम्रो धर्मले जोडेको छ, संस्कारले जोडेको छ, हाम्रो खर्च मितव्ययी हुनु पऱ्यो। नेपाली जनतालाई ह्यान्ड टु माउथको प्रब्लम छ अहिले, सबभन्दा ठुलो समस्या त्यो डे टु डे कसरी खाने, त्योतिर हामीले फोकस गर्नु पऱ्यो।
हो,
हामी राजनीतिक लडाइँ गर्ने होइन।
घाँस बाँस कपासकै मुस्किल परिसकेको छ।
अहिले औषधोपचारको त्यत्तिकै महँगो छ, शिक्षामा त्यस्तै छ, होइन?
हो।
यी तमाम कुरा सामान्य कुरा राज्यले चाहिँ अलिकति अनुशासनमा राखिदियो भने, जस्तै यो स्वास्थ्य क्षेत्रमा पनि बिचौलियाहरू हाबी भएको छ, होइन? अत्यन्त महँगो छ, खर्चिलो छ। अहिले निजी क्षेत्रका अस्पतालहरूमा सुविधाको नाउँमा लुटिराखेको छ, मान्छेलाई कङ्गाल बनाएको छ, मान्छे मर्दा लासलाई सुद्धा पैसा तिर्नुपर्ने अवस्था छ।
ओहो, लास्टमा पनि राजनीति चलिरहेछ हेर्नुहोस् त पशुपतिको घाटमा।
यो अवस्थाबाट राजनीति भन्दा नि त्यो आर्थिक बिचौलियापन भन्छ त्यसलाई, त्यो अवस्थाको अन्त गर्न सक्यो भने सरकारलाई ठुलो मौका आउँछ।
हो।
किनभने यो हिजो त व्यापारीले पनि पैसा दिएको छ राजनीतिक नेतालाई, बिचौलियासँग पैसा ल्याएको छ, हर क्षेत्रमा बिचौलियाकरण गर्दै नेताले आफ्नो पृष्ठपोषण अगाडि बढ्दाखेरि यो व्यथिति आएन हो। अब अहिलेको चाहिँ नि सरकार स्वच्छ बन्ने हो, सरकार बस्ने नेतृत्वले आफू भ्रष्टाचार नगर्ने, कुशासन नगर्ने, राम्रा प्रशासकहरूलाई सहयोग गर्दै जाने र प्रशासनलाई पनि सहयोग लिनुपर्छ, प्रशासनप्रति पनि विश्वास गर्नुपर्छ, अनि आम नागरिकलाई अनि सुरक्षाको अनुभूति दिनुपर्छ लगानीको। यी जम्मै कुराहरू अलिकति सुधार गर्दै जाने हो भने त यति राम्रो मौका आएको छ। किनभने अहिले सबैले गर भनेर मौका दियो होइन, अहिले सबैले एकचोटि हेरौँ है, जनताले हेर्नुहोस् पटक पटक दिएको छ, कहिले एमाले, कङ्ग्रेस, माओवादी आदि इत्यादि सबै परिवर्तनपछि एउटाले बहुमत पनि ल्याएको छ।
जनताले पठाए, बहुमत दिएर पठाए।
तर यसपल्टको अनुभव चाहिँ के छ, नयाँ पिँढीले के गर्छ कि यिनीहरूले चाहिँ यो थोत्रा मान्छेहरूले देश बर्बाद गरे है।
अब युवाले केही गर्छन् कि भनेर
अब हिजो पनि राजनीतिक दलभित्र सत्ता हस्तान्तरण हुनुपर्थ्यो, पुस्तान्तरण हुनुपर्थ्यो कि आन्तरिक लोकतन्त्रको अभ्यास हुनुपर्थ्यो, त्यो प्रजातान्त्रिक अभ्यास दलभित्र भएन, जसले गर्दा निषेधको राजनीति भयो। अनि तिन चारजना बुढा कामै नआउने थोत्रा मान्छेले देशलाई कब्जा गरिरहे र त्यसको प्रति उत्पादन चाहिँ के भयो भन्दा अहिलेको विद्रोह जन्मियो। अब यो विद्रोहले के ल्याइरहेको छ भन्दाखेरि युवा पिँढीलाई नेतृत्व दिनुपर्छ हरेक क्षेत्रमा है भन्ने किसिमको एउटा चाहिँ सन्देश पनि हो। र यसलाई सबैले बुझेर सबैभन्दा कुरो त जनतालाई चाहिँ नि अहिले तत्काल यो दुई हात जोड्न सक्ने, खाना बिहान बेलुकाको लागि कसरी राहत दिने, त्यसको लागि कसरी चाहिँ हामीले कुन कुन खर्च रोजगार सिर्जना गर्नुको लागि त ठिक छ, अरू अरू अवसर छ, निजी क्षेत्रलाई पनि सँगै लानुपर्छ।
रोजगार सिर्जना गर्ने खर्च।
अनि निजी क्षेत्रमा पनि बिचौलियाकरण बढी छ, निजी क्षेत्रले पनि यो सर्वसाधारण साना स्वरोजगार र रोजगार उद्योगीभन्दा पनि बढी यहाँ ठुला व्यापारी घरानाका नाममा बिचौलिया कम्पनी छ। त्यो बिचौलियाले के गरिरहेको छ भने एकाधिकार जमाएको छ।
ए।
यसले गर्दा साना उद्योगपति व्यवसायीहरू धाराशाही भएर गए र नेपालबाट पलायन हुनुको मूल कारण पनि त्यो हो। अहिले तपाईँले भर्खरै कुरा गरेर अर्थतन्त्रको कुरा भने नेपालको कर यति चर्को छ नि, दक्षिण एसियाभन्दा महँगो छ।
जसले आय आर्जन गरेर कर तिर्दै ठिक हुन्छ नि त्यसले किन काम गर्छ? अनि त्यसैले करको दायरा चाहिँ बढाउनु पर्यो, करको दर चाहिँ घटाउनु पर्यो नि त।
हजुर
जब जनताले स्वेच्छाले कर भने त मर भने होइन नि, होइन, नङ्ग्रा मासुको जस्तो सम्बन्ध हुनु पर्यो होइन, नङ्ग्रा मासु जस्तो हुनु, माउरी र मह जस्तो हुनुपर्छ।
हजुर। कर भनेको मर भनेको कुरा होइन।
माउरीको मह झिक्दाखेरि माउरीलाई चोट पुग्दैन नि। त्यस्तै गरी जनताले स्वेच्छाले कर तिर्ने वातावरण राज्यले बनाउनुपर्छ। त्यो गर्न थाले उद्यमशीलता पनि बढ्छ, उद्योग सानसाना मझौला उद्योगहरूले पनि अगाडि बढ्न सक्छन्, स्वरोजगारहरूले पनि रोजगारीको वातावरण आफै सिर्जना गर्छन्। त्यसको लागि चाहिँ सरकारले वातावरण बनाउनु पर्यो, कर कम गरिदिनु पर्यो होइन। हरेक क्षेत्रमा कर मात्रै ल्याएर 3 तहको कर तिर्नुपर्छ होइन। जनतालाई अहिले करै तिर्न गाह्रो छ।
हो।
एक त राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले नेपाल सानो देश छ, प्रतिस्पर्धा छैन, उत्पादन छैन, त्यसमाथि पनि कर तिर्न नसक्ने, सरकारको खर्च बढी छ। यसले गर्दाखेरि नेपालमा बस्न नसकेर मान्छे विदेश गएको नि होइन। शरीरमा कनाएर तपाईँ चाहिँ नि बिहान बेलुका हात जोड्न गाह्रो छ, त त्यो मान्छेले कर तिर्नु कसरी तिरोस्? अनि यहाँ आयकर तिर्न जानु पऱ्यो भने आयकर कार्यालयमा कमिसन खुवाउनुपर्छ, कर तिर्न जाँदा पनि कमिसन खुवाउनुपर्छ।
अहिले पनि तर यो बालेन सरकारले त अब पर्दैन भनिरहेछ नि त।
अहिले पनि खुवाइरहेको छ नि, कहाँ सुधारेको होइन।
यो त जनताको सेवा सुविधाको लागि चुस्त दुरुस्त बनाइसकेको छ, बिचौलियाहरू भागाभाग भइसके, समातिएका छन् भन्छ त।
बालेन सरकार त आफ्नो ठाउँमा छ होइन। बिचौलिया त कहाँ भएको छैन हेर्नुहोस्, बिचौलियालाई हटाउन अझ समय लाग्छ, ठुलो सिन्डिकेट छ। अहिले तपाईँले देख्नु भएको छ सुरुवात भएको छ, तर गाह्रो छ नि।
ए त्यो जालो फोड्न सकेको छैन यो सरकारले।
यो बिचौलिया त यति बलियो छ नि, त्यो बालेन सरकारले मात्रै चाहेर पनि फुटाउनु त्यति सहिलो छैन नि।
ए देशैभरि जालो छ है बिचौलियाहरूको।
अहिले दिनका दिन भ्रष्टाचारको मुद्दा चलिरहेको छ, अख्तियारले देख्नुहुन्छ नि, दिनका दिन बढिरहेको छ नि त होइन।
हो, हरेक दिन हेर्नु त यो भ्रष्टाचार कुरा उठिरहेछ।
यो बालेन सरकार आए त घट्नु पर्थ्यो नि त, घटेको छैन नि, डराएको छैन नि मान्छे, किनभने हिजोदेखिको लागेको बानी हो नि त त्यो। त्यो बानीलाई आजको भोलि परिवर्तन गर्न सकिन्न। त्यसको लागि त सुशासनको निमित्त पहिलो कुरो सरकारले त्यो वातावरण बनाउनु पर्यो होइन, आफू म पारदर्शी छु भन्नु पर्यो, जनताप्रति जवाबदेही हुनु पर्यो।
अह
अनि हामी सामाजिक सञ्जालका भरमा, टिकटकका भरमा, उफ्रिया भरमा फलाना मान्छे ठिक छ, फलाना मान्छे गलत छ भनेर हामीले मूल्याङ्कन गर्ने त्यो पनि गलत हुन्छ। कामको आधारमा हेर्नु पऱ्यो नि होइन, क्रियाशील को छ, को समाजलाई योग्य छ, कुनले चाहिँ प्रशासन राम्रो हाँकिरहेछ, दक्ष मान्छे को छ, यी तमाम कुराको चाहिँ मूल्याङ्कन गर्न सरकारलाई समय लाग्छ होइन। सरकारले पनि हतारमा आएर काम गर्ने, तत्कालै चाहिँ आत्तिएर निर्णय गर्ने त्यो कुरो होइन।
होइन, गृहमन्त्री आफै फस्ने देखियो नि त, उनले पनि संलग्नता सेयर बजारदेखि धेरै कुरामा उठिरहेछ प्रश्न।
गृहमन्त्री अब
उनले अरूमाथि यो छानबिन गरिरहँदा आफैमाथि छानबिनको प्रश्न उठिरहेछ।
यो मूल कुरा के भन्दाखेरि अब यो बिचौलिया कहीँ न कहीँ चाहिँ हिजोदेखि शक्तिशाली हुन् होइन। यो बिचौलियाले चाहिँ हिजो भट्टजीकै कारणले मलाई लाग्छ नेपाली सेनाले दुईवटा हेलिकप्टर किनेको छ, भट्ट होइन, दीपक भट्टले नै चाहिँ नि नेपाली सेना पनि दुईवटा हेलिकप्टर किनेको छ।
दीपक भट्ट। हजुर,
त्यहाँ ठुलो भ्रष्टाचार भएको छ, त्यो बेलामा रक्षामा ठुलो घोटाला भएको छ।
भक्कै हो होइन भ्रष्टाचार।
त्यो विषयमा त अझ सरकारले ओझेल परेको छ, छानबिनै गरेको छैन। अहिले बाहिर जो चर्चामा आएको छ त्यो त अरू अरू आएको छ होइन, त्यो अनुसन्धान गर्ने निकायले पनि त्यो विषयमा छानबिनै गरेको छैन।
हजुर।
यस्ता धेरै अपराधहरू गरे, किनभने त्यो बिचौलिया मात्रै कारण होइन, त्यो बिचौलियालाई प्रश्रय त राजनीतिले दियो नि त। हिजो केपी ओलीलाई पैसा चाहियो, त्यही बिचौलिया चाहियो, शेरबहादुरलाई पैसा चाहियो, त्यही बिचौलिया आवश्यकता पर्यो, प्रचण्डजीलाई पैसा चाहियो, त्यही बिचौलिया आवश्यकता पर्यो होइन। अरू अरू राजनीतिक दललाई पनि पैसा चाहियो। हरेक राजनीतिक दलका मान्छेहरू त्यो बिचौलियासँग जोडिए, त्यो बिचौलियाले पैसा ल्याइदिने भयो होइन। बिचौलियालाई सहजीकरण राज्यमा नेताले गरिदिने भयो, ऐन कानुनलाई संशोधन गर्न सहयोग गर्ने भए र त्यसको नीतिगत फाइदा कसले लियो त भन्दाखेरि राज्यलाई नीतिगत रूपमा घाटा गराएर अर्थतन्त्रमा बिचौलिया मौलायो र त्यो बिचौलियाको नेटवर्क फेरि बिचौलिया मात्रै दोषी होइन, यसको सबभन्दा ठुलो कारक भनेको राजनीतिक दल हो, त्यसको नेता हो।
हजुर।
यदि तपाईँ सुशासनमा नेतृत्व अवश्य, जब तपाईँ सुशासनको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा चाहिँ बिचौलिया रहित हुनु पऱ्यो नि।
नेतृत्व हो, जिम्मेवार त नेतृत्व हो। हो।
नेताले कसलाई भेट्छ भने बिचौलियालाई भेट्छ, हरेक कार्यकक्षमा बिचौलिया नै अगाडि हुन्छ, बिचौलिया बिना काम हुँदैन। र त्यो बिचौलियाले 46 सालदेखि यति जरो गाडी कि हर प्रशासन, चाहे त्यो उद्योग वाणिज्य भन्नुहोस्, तपाईँ चाहिँ अर्थतन्त्रको कुरा गर्नुहोस्, चाहे यो सञ्चार गृहकै नाम हेर्नुहोस्, हर क्षेत्रमा बिचौलिया मौलायो।
अनि 2046 सालदेखि चाहिँ यो दबदबा बढ्यो है।
अनि यो बिचौलियाले यस्तो फैलायो नि, नेपालमा त सासै फेर्न गाह्रो। अनि त्यो बिचौलियासँग पैसा छ, त्यसले कर छली गर्छ, भ्याट छली गर्छ, राज्यलाई नै ठग्ने हो नि त्यो बिचौलियाले।
हो।
त्यो पैसाबाट यहाँका नेतालाई किनिदिन्छ, अनि नेता मक्ख पर्छन्, पैसा आउँछन् होइन। उसलाई त अकुत धन कमाउनु परेको छ, नेताले त जनताको रगत पसिनामा खेलिराखेको छ, व्यक्ति धनी भयो होइन।
अनि व्यक्ति धनी भयो, जनताको हातमा केही पनि पुगेन, आय आर्जन भएन।
जनता बलियो हुनुपर्थ्यो, जनता प्रजा मोटाउनु पर्थ्यो, जनमुखी हुनुपर्थ्यो।
हो, जनमुखी हुनुपर्थ्यो सरकार त।
यहाँ चाहिँ नेतामुखी भए, नेता बलियो भयो, नेता मोटाए, जनता कङ्गाल हुँदै गयो, अनि बिचौलिया फैल्यो नि त। अनि त्यो बिचौलियालाई मात्रै दोष लाएर हुन्न नि त, त्यो बिचौलियालाई संरक्षण गर्ने नेटवर्क को छ होइन? अहिलेको सरकारमा पनि छ कि
अब अहिले फाइल खुल्दै गएको छ कि साँच्चीकै यो सरकार सुशासन चाहन्छ, सुशासनको कदममा अगाडि बढाए हो बालेन सरकार, यो भन्न सकिन्छ?
होइन? सुशासनमा त जानै पर्छ। जब हिजोको जनमत भनेको जेनजी आन्दोलन के भनेको थियो? सुशासन, भ्रष्टाचार मुक्त समाज होइन।
रोजगारको कुरा।
यो प्रणाली परिवर्तन भएको थियो अझ त्यो बेलाको माग त, त्यो प्रणाली परिवर्तनलाई त ओझेल पार्यो। जुन खल्चिलो प्रणाली नेपालको मुलुक सौदा आवश्यकता थिएन, त्यो पनि हटाउनुपर्छ भन्ने उहाँहरूको माग थियो।
होइन। यो त जेनजीको रगतमा उभिएको सरकार हो, यसलाई त पाप लाग्छ।
ओ
एउटा पनि यसले त्रुटि गर्यो, भ्रष्टाचार गर्यो अथवा गलत काम गर्यो भने सराप छ जनताले, सारा त्यो हिजोको जेनजीले दिएको सराप लाग्छ यिनीहरूलाई, त्यो रगतमा बसेको छ यिनीहरू, होइन। त्यो परिवर्तनको सपना साकार तुराउनको लागि पनि भ्रष्टाचार मुक्त हुनु पऱ्यो। त्यसको लागि त सरकारले पहिलो कुरा आफू बिचौलिया रहित हुनु पऱ्यो। यो बिचौलियाले फेरि चिनिँदैन, हेर्नुहोस्, हरेक क्षेत्रमा बिचौलिया घुसिया छ, प्रशासनमा बिचौलिया छ, होइन, अब कहाँ मात्रै बिचौलिया छ। त्यसको लागि सुशासनको निम्ति सरकार पहिला आफू पारदर्शी हुनु पऱ्यो, अर्थमन्त्री पारदर्शी हुनु पऱ्यो,
गृहमन्त्री पारदर्शी हुनु पर्यो होइन?
गृहमन्त्री पनि पारदर्शी हुनु पऱ्यो। अब गृहमन्त्री प्रधानमन्त्रीको कार्यालयमा
प्रधानमन्त्री कुरा, किनकि मन्त्रीहरूको सम्पत्ति तपाईँले देखिहाल्नुभयो होइन, सार्वजनिक गरेको यति धेरै सम्पत्ति, यति धनी हुँदो रहेछ हाम्रा मन्त्रीहरू, युवा मन्त्रीहरू।
अब यो छ हेर्नुहोस्, यो सम्पत्तिको विषय चाहिँ मलाई के लाग्छ भने यिनीहरूले अब यो जानेर गरे कि बढाइ चढाइ गरे त्यो आफ्नो ठाउँमा छ, होइन। सम्पत्तिको स्रोतै चाहिँ नि पुस्तौँदेखि पनि हुनसक्छ, होइन। पुस्तौली सम्पत्ति अथवा जायज यथा जे चाहिँ यिनीहरूले सार्वजनिक गर्दैमा अपराधी गर्यो भन्ने कुरो त गलत हो। किनभने राजनीतिमा आउँदाखेरि कङ्गालै भएर आउनुपर्छ है, देशै लुट्नुपर्छ भन्ने मानिसहरूले हिजो आउँथे।
हजुर।
कमसेकम अहिलेको पुस्ता त नयाँ छ नि त, हिजो दुःख जिलो गरे होइन, कोही कर्मचारीका छोराछोरी, कोही उद्योग व्यवसायीको छोराछोरी, दुई पैसा कमाएकै मान्छे छन् नि, तिनका छोराछोरी राजनीतिमा आएको हुनाले तिनले गरेको सार्वजनिक चाहिँ जुन किसिमको अहिले सम्पत्तिको कुरा छ त्यति अनौठो चाहिँ होइन।
ए भने यो स्वाभाविक हो।
अब त्यसमा केही कमी कमजोरी होला आफ्नो ठाउँमा, तर यसलाई ठुलो विषय बनाउनु पर्ने चाहिँ त मलाई लाग्दैन।
हजुर। तर हदबन्दीभन्दा बढी, कानुनभन्दा माथि पनि सम्पत्तिहरू देखियो नि त, जायजेथा देखियो नि त, यसले पनि अकुसम्पत्तिको रूपमा त पुष्टि गर्ला नि त।
यसो छ नि, हदबन्दीमा त होइन, अकुत भन्न त यो भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होइन, पुर्खौली देखाएको छ उहाँहरूले।
हजुर।
अब हदबन्दी कुरा त कतिको अंशबन्डा भएको छैन होला, होइन, आफ्नो सम्पत्ति वितरण गर्नुपर्ने होला, बाँड्नुपर्ने होला, भागबन्डा आदि इत्यादि सबै कुरो सबै कानुनी कुरा हो, त्यता नजाउँ।
अह
तर अहिले हामीले सरकारलाई टिकट पनि गरेर हेरेसमेन्ट गरेर यो सरकार काम गर्ने मनोबल नटुटाउन, कमसेकम युवाहरूसँग काम गरौँ कि राम्रो काम गर्ने मौका दिउँ, हेरौँ न कमसेकम अलिकति यिनीहरूले सुशासनको लागि अगाडि बढ्छन् कि, सत्कार्यमा यिनीहरूको पाइलाहरू अगाडि बढ्छ कि होइन, नेपाली जनताको मुहार फेर्नमा हो
अह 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 हजुर। 100वटा कार्यक्रम सार्वजनिक गरेका छन् शासकीय भन्ने छ होइन, त्यो कार्यक्रमले कहाँ पुर्याउँछ त अब?
होइन, राम्रोसँग काम गऱ्यो भने त राम्रै हुन्छ नि। 6 महिना हेरौँ न यिनीहरूको काम कसरी अगाडि जान्छ, होइन। अब अहिले त यहाँ तत्कालै हामीले चाहिँ यो सरकारले आजको भोलि चाहिँ यो काम गर्न सकेन भनेर आलोचना गर्न थाल्यो भने सरकारलाई पनि के हुन्छ भने मनोबल कमजोर हुन्छ। यहाँको प्रशासन यन्त्र यही हो, होइन। राजनीतिक दलहरू कहाँनिर चाहिँ कमजोरी पाइन्छ, यिनीहरूलाई चाहिँ अवरोध गर्न बसेका छन्। हिजोका पुराना दलहरू त एकदम भ्रष्ट थिए नि त, यिनीहरूसँग पैसा छ, तपाईँको हेर्नु सारा मान्छेहरू बेरोजगार बनाएका छन्। अब यिनीहरूलाई त भोलि जुलुस निकाल्न पनि सजिलो छ, ढुङ्गामुढा गर्न सजिलो छ। यिनीहरूको खेती त्यही हेर्नुहोस्, यिनीहरूको खेती शुक्ला भनेर यिनीहरूले यो सरकार कुन बेला गिराउँ भनेर हेरेर बसेको, जोखाना हेरेर बसेको छ। त्यसैले यो सरकारलाई अहिले अलिकति काम गर्ने केही समय दिनुपर्छ। यसरी हामीले सतहको रूपमा आएर चाहिँ सरकारलाई आलोचना गरिहाल्ने अवस्था अहिले म देख्दिनँ, किनभने यो युवाहरूको जोसलाई पनि हामीले सँगसँगै लैजानुपर्छ, होइन।
अह
र उहाँहरूलाई सुधार्नु पनि पर्छ, कहीँ त्रुटि छ भने यी त हाम्रै नेपाली नै हुन्, हाम्रै चाहिँ समाजका सदस्य हुन्, तिनलाई आलोचना किन गर्ने?
हजुर
हिजो हामीले 36 सालसम्म देश लुटेर तहस नहस बनी ती गिद्धहरूलाई चाहिँ हामीले कठालो समातेर ल्याएर राष्ट्रियकरण गर्न सकेका छैन, तिनको अकुत सम्पत्ति तिनलाई कठोर घेरामा राख्न सकेका छैन, तिनलाई कानुनको अडचन छ, न्यायालयले बाधक बन्छ, होइन, अनुसन्धान गर्ने निकाय चाहिँ प्रहरीले कमजोर मुद्दा बनाएर पेस गर्छ।
हजुर।
यी तमाम कुरामा सुधार गर्नुको लागि शासकीय प्रणालीमै बलियो हुनुपर्छ। त्यो शासकीय प्रणालीमा बलियो हुनुको लागि त यो सरकार भर्खर त खुट्टा टेक्दैछ, होइन। यो सरकारले खुट्टा नडगाइकन टेक्नुपर्छ र आफू पनि पारदर्शी बन्नुपर्छ, होइन। अब प्रधानमन्त्रीका वरिपरि फेरि बिचौलिया होला, त्यो पनि सचेत हुनु पऱ्यो, किनभने त्यो बिचौलिया त चिन्न सकिँदैन, सुविधा त त्यही बिचौलियाले दिन्छन्। भोलि प्रधानमन्त्रीलाई चाहियो भने ठुलो महँगो गाडी चढ्न त्यही बिचौलियाले दिन्छन्, होइन।
हजुर।
त्यसबाट चाहिँ उसले फाइदा लिने हो। अनि यहाँ कहीँ कसो देश विदेश भ्रमण गर्नु त्यही बिचौलियाले समन्वय गर्छन्। यी तमाम कुराहरूमा बिचौलियाबाट बस्नुपर्छ, होइन।
यो बेलामा चाहिँ अमेरिकी सहायक विदेश मन्त्रीको पनि 3 दिने भ्रमण चलिरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ यो भेटघाट?
फेरि यो त सामान्य नयाँ सरकार आइसकेपछि उनीहरूले चाहिँ एउटा कर्सी मेन्टेन गर्न आयो, होइन।
हजुर।
र अब तपाईँलाई यहाँ भनिहाल्नुपर्छ, हामीले त धेरै वर्ष उठाएको छौँ, यहाँले यो कुरा पहिला पनि उठाउनुहुन्थ्यो, यहाँको प्रश्नहरू पनि बडा जायज हुन्छ, होइन। मैले जहिले पनि मूल्याङ्कन गरेको छु। हाम्रो नेपालको परराष्ट्र नीति जहिले पनि असंलग्न हुनुपर्छ। नेपालको परराष्ट्र मामलामा हामी बलियो हुनुपर्छ, कहीँ कतै पनि हामी चुक्नु हुँदैन। हामी अलिकति चुक्यौँ भने हाम्रो देश रहँदैन, हाम्रो अस्तित्व समाप्त हुन्छ। किन हाम्रो त भू राजनीति त्यस्तै छ, हाम्रो सानो देश छ, अर्थतन्त्र सानो छ, होइन। यहाँ थोरै मान्छेलाई चाहिँ किनिदिएपछि जता पनि बिक्छ। यी तमाम कारणले गर्दा नेपालको परराष्ट्र नीति असंलग्न र एकदम चाहिँ बलियो नीति बनाएर जानुपर्छ। हामीले यो परराष्ट्र नीतिमा चाहिँ अलिकति पनि खुट्टा कमायो भने अथवा चाहिँ हिजो जस्तो कहीँ कतै बिग्दै गयौँ, कतै लम्पसार पर्दै गयौँ भने बालन सरकार पनि पतन हुन्छ। त्यो बालन मात्र हुँदैन, देशै पतन हुन्छ।
हो हो।
त्यसैले नेपालको परराष्ट्र नीति एकदम तटस्थ, असंलग्न र पञ्चशीलको आधारमा हामीले जुन किसिमको बनाएका छौँ नि, त्यो हाम्रा पूर्वजहरूले त्यो नेपालको भूराजनीतिलाई हेरेर, नेपालको अर्थतन्त्र, नेपालको संरचना, नेपालको सामाजिक आर्थिक सांस्कृतिक सबै पक्ष चाहिँ समेटेर बनेको परराष्ट्र नीति हो।
हजुर।
त्यसमा चाहिँ हामी बालेन सरकार अडिग होस् भन्ने हामी सुझाव दिन चाहन्छौँ।
त्यसमा पनि बफर स्टेटका कुराहरू पनि अहिले व्यापक रूपमा उठिरहेको छ।
त्यो गलत कुरा हो त्यो, हेर्नुहोस्, किनभने हामी होइन त्यो गलत कुरा हो त्यो,
भाइब्रेन्टका कुराहरू यो के हो खास? यो हेर्दाखेरि एकदमै कस्तो अप्ठ्यारो शब्द छ, यो के हो खास?
होइन यो गलत कुरा हो। हाम्रो त्यो नेपाल आफैमा चाहिँ एउटा शक्तिशाली राष्ट्र हो।
हजुर।
तपाईँको अङ्ग्रेजसँग लडे, चिनसँग लडेर हाम्रो चाहिँ पूर्वजहरूले बनाएको देश हो नि, कसैले मागेर दिएको देश हो यो, कसैको कृपाले पाएको देश हो र? इतिहासका हरेक यो पानामा चाहिँ हाम्रा पूर्वजहरूले रगत पसिना बगाएर देशको नेपाल भन्ने राष्ट्र लेखेको छ। त्यसैले यो कसले के के भन्छन् त्यता चाहिँ नलागौँ। हाम्रो नेपाल विशाल शक्तिशाली छ भनेर सोचौँ।
हजुर।
जनतामा पनि त्यो भावना जागृत हुनु पऱ्यो क्या। हामी कमजोर छौँ होइन, हाम्रो भारत ठुलो छ, उता चिन ठुलो छ, अमेरिका ठुलो छ नभनौँ न, हामी नै ठुलो छौँ नि त। अमेरिकाभन्दा कति वर्ष अगाडि जेठो देश हाम्रो होइन, इतिहास छ होइन, गर्व छ नि हामीलाई।
हो, इतिहास छ हाम्रो,
त्यो गर्वमा हामी बाँच्न सिकौँ न,
सम्पदा छ, सम्पत्ति छ, स्रोत साधन यति धेरै छ हामीसँग, जलस्रोतदेखि लिएर उत्खनन हेर्नु त दैलेखमा तेलको खानीदेखि लिएर होइन, मुस्ताङमा युरेनियमका कुराहरू त छ नि।
सबै कुरो छ। अनि
यी विषयवस्तु सरकारले उठाउन सक्छ अब आउने बजेटमा? बजेटको सवालमा चाहिँ कसरी चाहिँ जानु पर्ला त्यो सरकार?
अब आउने बजेट चाहिँ सरकारले मलाई लाग्छ अहिले बनाउन थालेको छ, राष्ट्रिय योजना आयोगले म सुन्दैछु।
हो,
तर बजेट बनाउँदा तिन चारवटा कुराहरू चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ। जनतालाई आहत होइन राहत दिनुपर्छ। तत्काल करको एकदम तत्कालै करको चाहिँ दायरा घटाउनु पर्यो होइन।
राहतको कुरा है।
अनि यो ब्याङ्किङ क्षेत्रले चाहिँ जुन किसिमको एउटा वित्तीय मनमानी गरिरहेछ त्यसलाई पनि अङ्कुश लाउनु पर्यो। निजी क्षेत्रका व्यापारीहरूको अहिले घर न घाट भएको छ होइन, त्यसमा केही हामीले विरोध गरेपछि त्यो ब्याङ्कको ब्याज दरहरू घट्यो, तर पनि अझ पछि सामाकरण गर्ने, अझ ब्याजलाई पुँजीकरण गर्ने यस्ता ब्याङ्कहरू निजी क्षेत्रले गरिरहेछ, सरकारी ब्याङ्कले पनि गरिरहेछ।
ए
त्यो ब्याङ्कको मनमानीलाई घटाउनु पर्यो। ब्याङ्कले त अर्थतन्त्रलाई चलायमान गर्न सहयोग गर्ने हो, साना उद्योगीदेखि ठुला उद्योगीसम्मलाई सहयोग गर्नुपर्छ।
त थुप्रेर बसेको छ पैसा।
तर यहाँ ठुला उद्योगीले ब्याङ्क आफै चलाउने, आफै सञ्चालक बन्ने, आफै ऋण लिने, आफ्नै ब्याङ्कबाट सर्वसाधारण मान्छे दुई पैसा पनि नपाउने, अनि लिएको ऋणमा चार दोबर चाहिँ त्यो ब्याज लिएर उसको घर खेल काम गर्ने, यो किसिमको अन्त्य चाहिँ हुनुपर्छ। त्यसले त्यो करको दर घटाएर 15-20 वर्षमा सानसानो उद्योगले पनि काम गर्न सक्ने, त्यसलाई स्वरोजगार बन्न सक्ने वातावरण दिएर सरकारले ऋण दियो भने मान्छेले देशभित्र काम गर्छ। किन विदेशमा गएर काम गरेर आएका मान्छेलाई अनुभव छ, त्यो सिप अनुसारको काम गर्छ, अर्थतन्त्र चलायमान बनाउँछ, आफै पनि स्वावलम्बी बन्छ। नेपालको सानो देश छ नि, त्यहाँ ठुलो कुरा छैन होइन। तराईमा त्यही किसिमको चाहिँ कृषि उत्पादनको लागि लगानी गरिदिउँ, पशुपालनको लागि लगानी गरिदिउँ, पहाडमा फलफुलको लागि लगानी गरिदिउँ होइन।
ओ
उपत्यकाभित्र चाहिँ यहाँ के के छ त्यो किसिमको चाहिँ जे जे छ बाँझो खेतीलाई चाहिँ उत्पादन गर्छौँ त्यसलाई हामीले छुट दिउँ, सरकारले तिर्ने मालपोत जुन लिन्छ त्यो छुटमिना गरिदिउँ, मान्छेलाई प्रोत्साहन हुने। अहिले तपाईँ काम गर्ने किसानै पाइँदैन, किसानले मिहिनेत गर्छ, मान्छे पाइँदैन, श्रमिक पाइँदैन।
ओ बजार छैन,
बजार त छ, बजारको त दोस्रो कुरो, उत्पादन गर्नको लागि काम गर्ने श्रमिकै छैन, श्रमिकै भएन।
ओ जनशक्ति छैन,
त्यो श्रमिक हामी कहाँ विदेश पठाइरहेको छौँ होइन। झन् अहिले त घर घरमा पासपोर्ट, घर घरमा चाहिँ त्यो भिसा जाने भनिदिएपछि त भोलि सबै विदेश जाने हुन्छ। त्यो गयो भने त नेपाल त रित्तै।
देश रेतो हुने भयो।
त्यो पनि पक्ष चाहिँ सरकारले विचार गर्नुपर्छ। कमसेकम देशभित्रै बचाउनु पऱ्यो नि होइन। आर्थिक सामाजिक रूपान्तरणको लागि त सबभन्दा ठुलो जनशक्ति भनेको त जनता पनि त हो नि। त्यो देशमा जाने जनता छैन, युवा छैन, त्यो देशमा उत्पादन छैन भने त के काम लाग्छ होइन। पैसा त भोलि रेमिटेन्स आउला, दुई चार पैसा सरकारलाई कर आउला, आफ्नो ठाउँमा चल्छ।
देश त विकास हुँदैन, समृद्धिको बाटोमा जाँदैन।
तर जनता छैन, युवा छैन, त्यो देश त शून्य हुन्छ। भोलि आज पहाडमा हेर्नुहोस्, कहीँ लास बोक्ने मान्छे छैन, 10 दिनसम्म पनि त्यहाँ राखेर बल्ल बल्ल छरछिमेकीले लास पनि संस्कार गर्नु परिरहेको छ।
हो, पहाडको हालत।
यो अवस्था छ अहिले काठमाडौँमै छ, कोही चाहिँ तपाईँको लास बोकेर जाने मान्छे छैन, सारा विदेशतिर पलायन छ। यो अवस्थालाई हटाउनको निमित्त हामीले त सामाजिक सद्भावमा पनि बाँचे, हाम्रो संस्कार त आफैमा धनी थियो नि त। यति गरिब त छैन नि होइन। अमेरिकामा गएर चाहिँ काम गर्नुपर्छ भने यहीँ अमेरिकामा आउँ न, यो भित्र स्वरोजगार दिउँ, हामी बरु घुम्न अमेरिका जाउँला, ठुलो कुरो त होइन अहिले त।
हो, देशलाई अमेरिका बनाऊ।
अहिलेको यो शताब्दीमा हामीलाई अमेरिका जान ठुलो कुरो छैन, संसार घुम्न सक्छौँ। तर यहीँबाट हामी सक्षम बनाउँ न। अनि खाडीको त्यत्रो गर्मीमा त्यत्रो टेम्परेचरमा किन नेपालीले काम गर्नु पऱ्यो, यहीँ काम गर्न लाउँ होइन।
त्यो रेमिटेन्सले देश किन चलाउने?
यहीँभित्र
हामी काम गरेर देश त बनाऊ, चलाऊ।
अवश्य सानो सानो उद्योग खोलिदिउँ होइन, यो हाइड्रोपावरदेखि लिएर हर क्षेत्रमा प्राइभेट सेक्टरसँग मिलेर काम गरौँ, त्यसमा रोजगारी दिनु पऱ्यो। अनि त्यसरी जति जति रोजगारी दिन्छ निजी क्षेत्रलाई पनि त्यसलाई चाहिँ बरु करमा सरकारले सब्सिडी दिने होइन। अब जस्तै नगरपालिका कर पनि घटाउनु, महानगरपालिका कर घटाउनु पऱ्यो होइन।
हजुर।
अहिले 3 तहको 3 पालिकाको कर छ नि सहरको सरकार, त्यसले गर्दाखेरि ट्याक्सै तिर्न सक्दैन हेर्नुहोस् होइन। भएका उद्योगहरू सबै तपाईँ बन्द गर्दै गएका छन्, साना साना पसलहरू बन्द गरेर नयाँ सडकतिर हेर्नुहुन्छ सबै सटर बन्द छ।
काठमाडौँका सटरहरू बन्द छन् अहिले।
त्यो किन बन्द छ भन्दाखेरि भाडा तिर्न गाह्रो छ। अनि त्यो फेरि घरबेटीले पनि भाडा कर तिर्नु, त्यहाँ पनि गाह्रो छ, उसलाई पनि समस्या छ।
उहुँ,
अनि अर्को सानो व्यवसाय गर्छ, मजदुरलाई उद्योग सानोबाट आफै स्वरोजगार छ, त्यसमा पनि सरकारलाई कर तिर्नु पऱ्यो।
उम्।
एउटा साइनबोर्ड हाल्न पाएको त्यो साइनबोर्डको पनि सरकारलाई कर तिर्नु पऱ्यो।
अब यति धेरै बहुमतको सरकारले चाहिँ अब आउने आगामी बजेट चाहिँ कस्तो बनाउला, कस्तो आउला, अपेक्षा कस्तो गर्न सकिन्छ?
होइन, यो मैले भर्खरै पनि हामीले माथि उठायो नि, पहिलो कुरो राहत जनतालाई दिनुपर्छ, त्यसमा करको दायरा घटाउनु पऱ्यो र स्वरोजगार रोजगार बन्ने वातावरण राज्यले पहिलो प्राथमिकता दिनु पऱ्यो हरेक क्षेत्रमा।
अँ, अँ, अँ। जनमुखी बजेट आउनु पर्यो, जनतालाई छुने, जनताको जीवन।
जनमुखी आउनु पऱ्यो होइन, त्यो शब्दले मात्रै जनमुखी होइन, व्यवहारमा त्यो प्र्याक्टिकल हुनुपर्छ, त्यो किसिमको बजेट यहाँले पाउनुपर्छ।
अँ,
त्यसको लागि सरकारी खर्च घटाउनु पऱ्यो होइन, सरकारको विदेश भ्रमण अनि यो प्रदेश सरकार आदि इत्यादि सकिन्छ भने संरचना परिवर्तन गरौँ, जसले नेपालको खर्च कम हुन्छ र उत्पादन क्षेत्रमा लगाउन सकिन्छ।
उहुँ, अँ,
आज विदेशीको मात्रै हामीले भर पर पनि हुँदैन होइन, विदेशीले त कुनै शर्त राख्ला, भोलि गर्दा हामीले त्यो ऋण तिर्न नसकौँला, यी समस्याहरू पनि आउन सक्छन् कालान्तरमा।
उहुँ, उम्,
त्योभन्दा अगाडि नै हामी आत्मनिर्भर हुँदै गएर सक्षम हुँदै गएर नेपालको अर्थतन्त्र चलायमान भयो भने त वैदेशिक सहायतालाई विकासमा लगाउन सक्छौँ, विकासबाट त्यो प्रतिफल आउँछ होइन।
उम्,
हामीले भोलि एक्सपोर्ट गर्न सक्ने उद्योगहरू खोलौँला, हामी आन्तरिक चाहिँ अन्तर्राष्ट्रिय चाहिँ बजारमा उत्पादन गर्न सक्ने के छ त्यसलाई पनि मार्केटिङ गर्न सक्छौँ।
उहुँ,
यी तमाम कुरालाई मध्यनजर राखेर सरकारले आउने बजेट चाहिँ एकदमै जनतालाई प्रत्यक्ष रूपमा अनुभूति हुने किसिमको, त्यो चाहिँ अहिले महँगीलाई पनि मध्यनजर राखेर होइन, अहिले महँगी छ।
उहुँ, उहुँ, उहुँ।
जस्तै यहाँलाई एउटा उदाहरण दिउँ, म भर्खर एउटा मान्छे रोइरहेको थियो, बाटोमा देख्दै आइरहेको थिएँ, महानगरपालिकाले एउटा सानो साइनबोर्ड हालेछ पसल लगाएर, त्यो पनि झिकेर थुतिरहेको छ होइन, त्यो पसलको पनि कर तिर्नुपर्छ भने बिचरा सानो पसल त त्यसले एउटा सानो त्यो साइनबोर्ड छ त्यसको पनि कर तिर्नु पर्छ, बिचराले कसरी पसल चलाओस् होइन, कर तिर्नु परिरहेको छ, उसले पसल चलाइरहेको छ, बाध्यात्मक नगरपालिकाले आएर त्यो साइनबोर्ड झिकिरहेको छ।
ए, बाटोमा रोइरहेको थियो। हो
महानगरपालिकाको त्यो व्यवहार कस्तो छ भने फेरि एकदमै ठुलो अपराध गरेको जस्तो त्यहाँ तोडफोड गरेर झिकेर मानिसलाई हेरेसमेन्ट गरिदिरहेको छ होइन, त्यो होइन, उत्साह थपिदिनु पऱ्यो।
हो, अँ, त्यो त सुकुम्बासीको नाममा पनि भइरहेछ अहिले।
महानगरपालिका त सुकुम्बासीको नाममा पनि भइरहेछ, जुनसुकै कुरामा पनि हामीले बडो समय दिनुपर्छ होइन, कसैलाई हटाएर बाटोको विकास गर्नुपर्छ ठिक छ, तर बाटोको विकास गर्दै एउटा मान्छे विस्थापित हुने, सुकुम्बासी बन्ने, अहिले
ओ हो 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 ओ होइन, उसको वासस्थान त उठाउन पाइँदैन नि त।
भैरवको मान्छे छ नि फेरि सडकमा आउने, सुकुम्बासी पाउने, अनि अर्कोलाई बाटो विकास गरेर दिएर रमाइलो गर्नु त भएन नि, उसले पनि त आफ्नो चाहिँ बाँच्ने आधार त पाउनु पऱ्यो, ऊ पनि त देशको नागरिक हो नि त होइन, उसले कहीँ अत्याचार गरे होइन, कहीँ अन्याय गरेको छैन, उसले बाटोको मापदण्डमा परेको छ भने उसले क्षतिपूर्ति पाउनु पऱ्यो होइन, उसलाई अन्त ठाउँमा चाहिँ व्यवस्थित गरिदियो।
उम्, हो, हो, उसको उहुँ,
अथवा सुकुम्बासीको पनि एउटा समस्या के छ भने साँच्चीकै सुकुम्बासी हो भने त्यो सुकुम्बासीको पहिचान गरेर नेपालको जुन जुन क्षेत्रको जुन जुन जिल्लाका नागरिक छन्, जुन जुन ठाउँबाट नागरिकता ल्याएको छ त्यही ठाउँमा उहाँलाई चाहिँ स्थापित गरिदिनुपर्छ।
उहुँ, हजुर।
एकै ठाउँमा चाहिँ सहरमा ल्याएर चाहिँ यो सुकुम्बासी समाधान गर्छु भन्ने खालको चाहिँ यो राजनीतिक दलहरूको खेती थियो हिजो, किनभने नारा जुलुसलाई मान्छे चाहियो, अनेक किसिमका चाहिँ 46 साल हो, यो
ए होइन, चुनावमा झन् भयङ्कर खेती बन्यो, मत माग्ने भोट ब्याङ्क बनेको थियो यो एजेन्डा त।
46 सालदेखि त्यही परम्परा बस्यो होइन। अब त्यो परम्पराबाट मुक्त हुनुपर्छ, त्यसैले सबै नेपालीको सरकार बन्नु पर्यो होइन।
अँ, उहुँ,
अहिले बालेनको सरकार भने पूर्वाग्रह रहित हुनु पर्यो, आसक्ति रहित हुनु पर्यो।
उम्, उहुँ,
अब म फेरि यो फलानु दलको मान्छे, अब यो फलानु दलसँग मेरो प्रतिस्पर्धा छ, त्यो दलका मान्छेसँग मेरो निषेधको राजनीति हुन्छ भने त्यो पनि गलत हो।
उहुँ,
सरकार त देशको सरकार हो, देशको अभिभावक बन्नु पर्यो।
उहुँ,
हिजो चुनावमा कसले प्रतिस्पर्धा गर्यो, कसले के नारा त्यो सकिसकेको छ।
उम्, सक्यो।
अब यो राज्यको सरकार होइन, साना ठुला धनी गरिब राजनीतिक दलहरू सबैको सरकार हो र यो सरकारले एउटा साझा अभिभावकको भूमिका खेल अगाडि बढ्नुपर्छ र त्यसको लागि आउने बजेट उत्पादन क्षेत्रमा बढी जोड दिनु।
उहुँ, उहुँ,
प्राइभेट सेक्टरलाई पनि अहिले चाहिँ हामीले असाध्यै कर लगाएका छौँ, त्यो करको पनि दायरा परिवर्तन गर्नुपर्छ।
उहुँ,
र अनि यो साँच्ची सानो सानो व्यापारीहरूलाई आफूले म केही गर्छु, देशमा स्वरोजगार बन्छु, दुई चार पैसा कर तिर्छु भनेर जो बसिरहेछन् उनीहरूलाई पनि प्रोत्साहन गर्नु पऱ्यो। यहाँ त यति हेरेसमेन्ट गरेको छ नि, व्यापार व्यवसाय गर्नु भनेको अपराध हो।
उम्,
सरकारका कर्मचारी धम्काउँछन्, कर तिर्न थर्काउँछन्, महानगरपालिकाको एउटा सामान्य त्यो महानगर प्रहरीले आएर धम्काउँछ होइन।
अँ,
यो अवस्थाबाट चाहिँ राहत दिनु पऱ्यो नि त। म नेपाली हो गर्वसाथ भन्न सकोस्, कर तिर्दा उसले सम्मानको नागरिक चाहिँ एउटा अनुभव गर्न सकोस्, म सम्मानित नागरिक हो भनेर।
अँ, अँ, अँ,
एउटा सानो व्यवसाय गर्दा नि म व्यवसाय गरिरहेको छु है मेरो देशमा भनेर स्वरोजगार छु भनेर त्यो गौरव अनुभव गर्न सकोस् के होइन।
अँ, उसले दुई चारजना रोजगार दिइरहेको हुन सक्छ होइन? हो।
अब यहाँ त सरकारले रोजगार पनि दिन नसक्ने, रोजगार गरेका मान्छेको रोजगारी पनि बन्द गरिदिने, अनि विदेश नगएर के गर्ने
अब खेती गर्ने सुरु हुन थालिसक्यो, अब भनौँ मलको अभाव हुन्छ, बिउ बिजनको अभाव हुन्छ, सिँचाइको अभाव, धेरै कुराहरू छ नि त गरी खानको लागि त। यसमा चाहिँ के गर्नुपर्ने हो?
होइन। यो त अब सरकारले सबै चाहिँ हेर्ने हो भने अब यो कृषि क्षेत्रलाई चाहिँ चाहिने मल सलाद इत्यादि पहिले स्टोर गर्नु पऱ्यो होइन।
अँ,
ठुलो कुरा होइन, धेरै नेपालमा डिमान्ड पनि छैन।
उहुँ,
अब बिउ बिजन भनेको कुरो यहीँबाट पनि पाइन्छ, ल्याउन सकिन्छ होइन।
उहुँ,
पहिलो कुरो त यो काम गर्ने वातावरण बनाउनु पऱ्यो क्या सरकारले।
हो,
अनि श्रमिकहरू बाहिर जम्मै पठाइदिएपछि कसले काम गर्ने? तराईको खेत जम्मै बाँझो छ, पहाड जम्मै रितिसकेको छ होइन, काम गर्ने कसले?
उम्, उम्,
हामीले पैसा मात्रै भएन, उत्पादन त चाहियो। कृषि क्षेत्र भोलि रित्तो भयो भने देश कङ्गाल हुन्छ।
उम्,
अनि हामीले आयात मात्रै चामल गर्नुपर्ने, खाद्यान्न मात्रै आयात गर्नुपर्ने, अनि तरकारी मात्रै उत्पादन चाहिँ बाहिरबाट हामीले गर्न सकेन, उत्पादन भएन भने आयात मात्रै गरेर देशको चलायो भने अर्थतन्त्र कहिले पनि चलायमान हुँदैन, हामी पराउने बन्दै जान्छ
हो। अब 7%को आर्थिक वृद्धि दर होला त? यो सरकारको सङ्कल्प त्यो छ कि प्रति व्यक्ति डलरका $5 कुराहरू पनि जोडिरहेछ यो सरकारले, उठाइरहेछ।
होइन। अब 7%को आर्थिक
आर्थिक प्रतिज्ञा 18वटा बुँदा छ नि, निकै राम्रो आकर्षक बुँदाहरू आएको छ कि आर्थिक क्रान्तिको लागि भनेर।
अब यो आर्थिक वृद्धि दर त हुनसक्छ होइन, तर कसरी भन्दा अब यही अहिलेको अवस्थामा त सम्भवै छैन। हेर्नुहोस्, नारा मात्रै हो। त्यसको लागि सरकारले करको मैले माथि भने नि दर घटाउनु पर्यो, उत्पादन क्षेत्रमा लगाउनु पर्यो र सरकारले आय आर्जन गर्ने वातावरण पाउनु पर्यो होइन। राष्ट्रिय योजनाले बनाएर चाहिँ यति प्रतिशत मात्रै भनेर हुँदैन, प्रत्यक्ष जनताले त्यो अनुभव गर्नु पर्यो नि त। हामी नारा मात्रै मिठो लाएर त भएन होइन, जनताले अहिले हातै जोड्न सकेका छैन। अहिले तपाईँको एउटा बजारमा गएर फलफुल किन्नुहुन्छ नि, एउटा केरा किन्नु पर्यो 400 रुपियाँ चाहिँ दर्जन पुगिसकेको छ होइन।
ओ हेर्नुहोस् त केराको मूल्य कति ह्वात्तै बढेको।
अब यो अवस्थाबाट चाहिँ नेपाली जनतालाई कसरी राहत दिने होइन? यसलाई कर घटाएर हुन्छ कि अब यसलाई के गर्दाखेरि उत्पादन, आन्तरिक उत्पादनलाई बढाएर हुन्छ कि अब जे गर्न सकिन्छ नेपाली जनतालाई राहत दिनु पर्यो सरकारले होइन। अहिले तपाईँको अब तपाईँको जस्तो
महँगीबाट छुटकारा दिनु पर्यो, जीवन महँगो भयो, सहज छैन।
बाँच्नै गाह्रो भइसक्यो नि होइन।
हेर्नुहोस् त,
जब मान्छे सर्वसाधारण जनताले दुई छाकै खानु गाह्रो भइसक्यो, अनि हामीले ठुल्ठुलो आदर्शको कुरा गरेर के गर्ने, अनि के गर्ने होइन?
हामीले ठुल्ठुला परियोजना कुरा गरेर फाइदै छैन। काम त जनताबाट सुरु हुनु पर्यो नि त, होइन?
होइन, आम त्यो सामान्य त्यो सडकको मान्छेले पनि दुई छाक खान पाउनु पऱ्यो, हाँस्न पाउनु पऱ्यो, मेरो देशमा रमाउनु पाउनु पऱ्यो, उसले अस्पतालमा जान उपचार पाउनु पऱ्यो, उसका छोराछोरीले सहीसँग पढ्न पाउनु पऱ्यो होइन।
ओ
यो मेरो देश हो भन्ने अनुभव त्यो गरिबले पनि गर्न पाउनु पऱ्यो। अनि अर्थ मन्त्रालयमा ठुल्ठुला कुरा गरेर अर्थमन्त्रीले मात्रै नारा लाएर भएन, त्यस्तो नारा 46 सालपछि कति लाग्यो लाग्यो होइन।
ओ यस्ता नारा त यस्ता कागजमा कति आए कति आए, होइन?
अनि
अब अहिले पनि आए, फरक त केही पाउनुभयो यो सरकारमा, नयाँ सरकार?
होइन अहिले त मैले भनेँ नि नयाँ सरकार त भर्खर आएको छ, यसलाई आलोचना त गर्नै हुँदैन नि होइन। यसले त कमसेकम बिचौलिया कर मुक्त गर्छ भनेर लागेका छन् नि, कमसेकम यसलाई त धन्यवाद दिउँ न कमसेकम। र बालेनजीले पनि त्यो बिचौलिया दायाँ बायाँ हेर्नु पऱ्यो न, उहाँकै कार्यकक्षामा पनि बिचौलिया बसेका छन् कि होइन। त्यो बिचौलिया एउटा उहाँहरू पनि मुक्त हुनु पऱ्यो। अब सुदन गुरुङलाई चाहिँ ठुलो समस्या बनाइरहेका छन् होइन, बिचरा त्यो काम गर्न खोजिरहेको छ, त्यो एउटा गुरुङै होइन, त्यो गुरुङको केटो छ, रमाइलो गर्न खोजिरहेछ।
उसलाई अट्याइरहेछन् अहिले।
अनि यहाँ चाहिँ कस्तो भने अब प्रहरी प्रशासनको मन्त्रालय दिएको छ, बिचराको अनुभव छैन, त्यो अनुभव नहुँदाखेरि प्रहरी प्रशासन हाबी भएको छ होइन। अहिले प्रहरी प्रशासनलाई अङ्कुश लाउनुपर्छ नि त, प्रशासनलाई पनि त एउटा नियन्त्रणमा राख्नु पऱ्यो, प्रहरीको पनि त सीमा हुन्छ होला होइन।
हो हो हजुर
जेनजी आन्दोलनपछि प्रहरीको मनोबल गिरिरहेको थियो, तर त्यो मनोबललाई माथि उठाउनुपर्छ।
हो
यसको अर्थ यो होइन कि प्रहरी नै सबै कुरो त होइन नि। अहिले हेर त बाटोमा प्रहरीले चाहिँ तर्साउने, मान्छेलाई धम्काउने, फेरि त्यो सुरु भइसकेको छ। त्यो कारण के भने गृहमन्त्रीलाई कमजोर बनाएको कारणले हो होइन। प्रहरी पनि समेत हुनु पऱ्यो, नागरिकको सुरक्षा गर्ने हो नि त। तपाईँको अस्ति देख्नुभयो नि एउटा चाहिँ त्यो हाम्रो सभामुखलाई चाहिँ चिट काटेर ठुलो समाचार बनाए, त्यो वाहियात कुरा हो नि त त्यो होइन। त्यो समाज काटेकै भए पनि नबनाए, समाचार नबनायो हुन्थ्यो।
हो हो हो
एउटा पुलिसको भ्यान सडकमा राख्यो, मैले पुलिसले फेरि काटेँ, त्यो देखाएर समाजलाई के आतङ्कित गर्न खोजे?
हो
विधिको शासन त्यो होइन। विधिको शासन भने त भित्र जे गरिन्छ पारदर्शी होस्, बाहिर जे छ विधिको शासन लागु होस् होइन। सामाजिक सञ्जालमा आएर चाहिँ स्टन्टबाजी गरेर म ठुलो काम गरेको छु भन्ने खालको भ्रम फैलाएर नाक ठुलो पार्ने युग होइन।
होइन, त्यो त जनताले पनि गर्नु भएन, सरकारले पनि गर्नु भएन।
काम गरेर देखाउनु पर्यो नि।
सामाजिक सञ्जालमा एउटा रमाइलोको लागि होइन, पपुलिस्टको लागि त्योतिर जानु भएन के, परिणामतिर जानु पर्यो हामी, हो, उपलब्धितिर जानु पर्यो।
सरकार त्यता लागेको छ होइन, परिणाममुखी हुनु पर्यो। अनि
मेरो यो कर्मले, यो कामले, सरकारको कामले यो के पाए त, राहत के मिल्यो त, त्यो रिजल्ट हेर्ने हो नि त हामीले त।
हो त
दुई चार दिन डाङडुङ गर्ने त होइन होला नि त है।
हेर्नुहोस् त, अब अहिले त्यो मान्छे यस्तो चाहिँ नि आपद विपद परिरहेको छ, वा चाहिँ नि वीरगन्जमा चाहिँ नि सारा मान्छे रोएर बसेका छन् होइन। अब त्यसमा फेरि दोष कसलाई लागेको छ भने बालेन सरकारलाई भएको छ।
चित्कार छ हेर्नुहोस् त, बच्चादेखि वृद्धसम्म।
बालेन सरकारको होइन कि त्यो मापदण्ड अनुसारको घर भत्काएको पहिलादेखि पेन्डिङ थियो हेर्नुहोस्। अब अहिले मौका पाएर गरे, अब दोष झरी बालेन सरकारलाई लगाइदियो। बालेनले त त्यहाँ अहिले थाहै छैन त्यो योजना कसरी बढाएको छ भन्ने कुरो, कहिलेको राजमार्ग ऐन आयो, कहिले चाहिँ त्यो राजमार्ग फराकिलो पाउने कुरा आयो, 75 मिटरको कुरा, यी कुरा त बुझेकै छैन नि त होइन। दोष बालेनलाई लाग्छ। अब सडकमा प्रहरीले चाहिँ मान्छेलाई घोक्रा घोक्री गरिदिन्छ, दोष सरकारलाई लाग्छ। अब त्यो सानो लेन क्रस गरेर हुन्छ, अहिले त्यहाँ सिटी पुगेर बसेर कहाँ कुरिरहेको हुन्छ, त्यहाँ तुरुन्तै मान्छेलाई चाहिँ नि जरिवाना गरिरहेको छ होइन।
हजुर।
जनतालाई त राहत दिनु पऱ्यो नि अहिले त। अहिले यति कडा भएर चाहिँ हरेक क्षेत्रमा चाहिँ यो सुशासनको अनुभूति नभए मलाई लाग्छ कतै यो सरकारलाई असफल तुल्याउनको निम्ति यो काम पनि भइरहेको हुनसक्छ कि। सरकारलाई चाहिँ एकदम राम्रो सरकारलाई सहयोग गरेको छ भने पारिदियो, अनि जनतामा वितृष्णा र आक्रोश आएपछि त्यो सरकार स्वतः चाहिँ नि ढल्छ।
तुयाउनको लागि
अब यहाँ त अनेक किसिमका राजनीतिक दलका चाहिँ षड्यन्त्रहरू छन् हेर्नुहोस्।
ढल्न सक्छ।
त्यसैले यो बाट पनि यो सरकार चाहिँ जोगिनुपर्छ
ओहो, तपाईँको सुझाव छ यो सरकारलाई त्यसो भए होइन?
हो, यो अवश्य
धेरै खिचतानी हुन सक्छ, धेरै भनौँ जालझेल बुनिन सक्छ, यीबाट चाहिँ बच्नु पर्यो, जोगिनु पर्यो सरकार होइन?
हो नि, भइरहेछ नि त, हो नि।
एकदमै युवा हो, जोस हुन्छ, तर होसमा बसेर पनि काम गर्नु पर्यो होइन?
होस् र आफूलाई अनुशासित राखेर समयद्वारा होइन।
भनेपछि जे त्यो हिसाबले चाहिँ यो सरकार अगाडि बढ्यो भने चाहिँ साँच्चीकै उहाँले देखाएको सपनाहरू, चुनावी नाराहरू जति पनि छ नि, प्रतिज्ञापत्रहरू, त्यो सपना साकार हुन सक्छ होइन, समृद्धिको बाटोमा मुलुक जान सक्छ।
अब नेपाली जनताकोहरू सबैको भविष्य राम्रो होस् भन्ने कामना गर्नुपर्छ, सरकारको पनि उद्देश्य सायद त्यही होला।
हजुर।
तर सरकारले, मैले पटक पटक यो कुराहरू त हामीले भन्दै आएका छौँ नि, सुशासनमा चाहिँ अगाडि बढ्नु पर्यो होइन, भ्रष्टाचार मुक्त हुनु पर्यो। त्यसको लागि अहिले भएको ऐन कानुनै बाधक छ। मुहार कसरी फेर्नुहुन्छ होइन? न्यायालयमा न्याय किन्नुपर्ने अवस्था छ, त्यो परिवर्तन गर्नुपर्यो कानुन, त्यसपछि पो त्यहाँ उज्यालो अनुहार लाउने मान्छे न्यायाधीश हुन्छ, जनताको कुरा सुन्ने संवेदनशील मान्छे न्यायको कुर्सीमा बस्छ होइन, न्यायिक मनले हेर्छ, त्यहाँ न्याय पाइन्छ।
हजुर।
अहिले त बिचौलियाकरणले गरे नियुक्ति छ, अनि त्यो न्यायालयले चाहिँ अनुहार कालो बनाइन्छ, न्याय पाउँदैन, रोडै हिँड्छ, अनि सरकार कसरी हाँस्छ, जनता कसरी हाँस्छ? उदाहरणबाट त्यो छ। अनि प्रशासन त्यस्तै छ होइन, हर क्षेत्रमा सुधार गर्नुपर्छ।
हजुर।
त्यसको लागि सरकार मैले भने नि संयमित हुनुपर्छ, आतङ्कित भएर पनि काम जनतालाई गराउनु हुँदैन।
हतारिनु भएन, सुझबुझको साथ अगाडि बढ्नु पर्यो।
सरकारले समेत हरेक पाइलामा सोचेर समझदारीपूर्ण तरिकाले नेपाली जनताको भावनालाई कदर गर्दै होइन, सम्मानका साथ नेपाली जनतालाई, हरेक नागरिकको आवाजलाई सम्बोधन गर्नुपर्छ। हरेक नागरिकलाई दबाएर हुँदैन होइन, मेरो दुई तिहाईको धन्य नै सरकार छ, अब मैले जे पनि गर्छु त्यो पनि एउटा भ्रम हो फेरि होइन। यो त सधैँ स्थायी सरकार त हुँदैन, 5 वर्षपछि के हुन्छ भन्नु सकिन्न, अहिले 6 महिनापछि के हुन्छ भन्नु सकिन्न।
ओ ओ
त्यसैले नेपाली जनतालाई जहिले पनि सँगै लिएर जानु पर्यो होइन। नेपाली जनताको चाहिँ हातमा समातेर अगाडि बढ्दै गयो भने बालेन सरकारले यस्तो राम्रो मौका कहिले पनि आउँदैन।
हजुर। हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
अब मलाई यो मौका दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्छु, यहाँलाई धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ राजनीतिक विश्लेषक तथा आर्थिक मामिला जानकार हुनुहुन्थ्यो प्रकाश रायमाझीज्यू। उहाँसँग विशेष गरी यो सरकार चाहिँ अब बजेटका लागि चाहिँ तयारीका साथ अगाडि बढिरहेको छ, छलफलहरू चलिरहेका छन्। अब आउने बजेट कस्तो आउला र सँगसँगै जनतालाई यो सरकारले चाहिँ कसरी साथमा लिएर अगाडि बढ्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।